प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली, पूर्ण समानुपातिक संसद र 11 प्रदेशको माग ब्युँत्याउँदै संघीय समाजवादी फोरम र नयाँ शक्तिबीच एकीकरण। समाजवादी पार्टी नेपाल दर्तामा कानुनी समस्या। भोगचलनका नाममा स्थानीयद्वारा डडेल्धुरामा रहेको उग्रतारा मन्दिरको करिब 17,000 रोपनी जग्गा कब्जा, मूल मन्दिर रहेको क्षेत्र नै ऐलानी जग्गामा। दलगत आस्थाका आधारमा सत्तापक्ष र प्रतिपक्षका सांसदद्वारा सरकारको नीति तथा कार्यक्रममाथि समर्थन र आलोचना दुवै सदनबाट आज पारित हुने। मानिसका विभिन्न क्रियाकलापका कारण 10 लाख भन्दा बढी प्रजातिका जीवजन्तु तथा रुखविरुवा संकटमा। 20 वर्षमा दक्षिण अमेरिका र दक्षिण पूर्वी एसियामा मात्र 10 करोड हेक्टर जंगल फँडानी। र ईङ्लीस प्रेमियर लिग फुटबलको उपाधि छिनोफानो अन्तिम खेलबाट मात्र हुने लेस्टरलाई पराजित गरेपछि म्यान्चेस्टर सिटी फेरि शीर्ष स्थानमा फर्कियो। नमस्कार, कान्तिपुर डायरीबाट साथी पार्वता अनि तेजेन्द्रको समाचार अब विस्तारमा। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली, पूर्ण समानुपातिक संसद र 11 प्रदेशको माग ब्युँत्याउँदै संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टीबीच हिजो एकीकरण भएको छ। एकीकृत पार्टीको नाम समाजवादी पार्टी नेपाल राखिएको छ। समुन्नत समाजवादलाई पार्टीको प्रमुख राजनीतिक सिद्धान्तका रूपमा अङ्गीकार गरिएको छ। पार्टीका तीन शीर्ष नेतामध्ये उपेन्द्र यादव एकीकृत पार्टीको अध्यक्ष बन्नुभएको छ भने बाबुराम भट्टराई संघीय परिषदको अध्यक्ष र अर्का नेता अशोक राई वरिष्ठ नेता रहनु भएको छ। प्रज्ञा प्रतिष्ठानको हलमा निर्धारित समयभन्दा आधा घण्टा पछि एकैसाथ प्रवेश गरेका भट्टराई र यादवले खचाखच कार्यकर्ता र समर्थकमाझ एकअर्काको पदीय जिम्मेवारी घोषणा गर्नुभयो। भट्टराईले यादवलाई पार्टी अध्यक्ष र यादवले भट्टराईलाई परिषद अध्यक्ष घोषणा गर्नुभएको हो। कार्यक्रम करिब 4.5 घण्टा चलेको थियो। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले पार्टीको सर्वोच्च कार्यकारी भूमिकामा यादवलाई स्वीकार गरे पनि वरीयतामा को वरिष्ठ भन्ने खुलाइएको छैन। कार्यक्रमको अध्यक्षता दुवै अध्यक्षले संयुक्त रूपमा गर्नुभएको थियो। वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्न राष्ट्रिय जनता पार्टी राजपासँग पनि एकीकरण अघि बढ्ने दुवै नेताले एकीकरण घोषणा कार्यक्रममा बताउनु भएको थियो। एकीकृत पार्टीको केन्द्रमा राष्ट्रिय महाधिवेशन, केन्द्रीय कार्य समिति, संघीय परिषद हुनेछ भने प्रदेश तहमा प्रदेश समिति हुनेछन्। 11 प्रदेशको पार्टी संरचना बनाइनेछ। तिनको नामाकरण पहिचानका आधारमा राखिनेछ। स्थानीय तहमा जिल्ला समन्वय समिति, गाउँपालिका र वडा समिति रहनेछन्।
यसैबीच संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टीले एकीकरणपछि रोजेको समाजवादी पार्टी नेपाल नाम पाउन कानुनी समस्या देखिएको छ। यो नामको राजनैतिक दल पहिले नै निर्वाचन आयोगमा दर्ता छ। एउटै नाममा एकभन्दा बढी दल दर्ता नहुने कानुनी व्यवस्था छ। आयोगमा विष्णुराज अर्याल अध्यक्ष रहेको समाजवादी पार्टी नेपाल दर्ता छ। गत निर्वाचनमा सो पार्टीले उम्मेदवारी नदिए पनि कानुनी हैसियतमा भने सम्पूर्ण प्रक्रिया पूरा गरेको दलका रूपमा आयोगमा सूचीकृत छ। सो दलका लागि चुनाव चिन्ह सुकुन्दा तय गरिएको थियो। आयोगका प्रवक्ता शंकर प्रसाद खरेलले दुई दल एकीकरण भएको औपचारिक जानकारी आयोगमा आइ नसकेको बताउनुभयो। उहाँले औपचारिक रूपमा एकीकरणको जानकारी पार्टीको नाम लगायत विषय प्राप्त भएपछि आवश्यक छानबिन गर्नेछौँ उहाँले भन्नुभयो। यसलाई फेरि सुन्नुहोस्। औपचारिक रूपमा एकीकरणको जानकारी पार्टीको नाम लगायत विषय प्राप्त भएपछि आवश्यक छानबिन गर्नेछौँ। एउटै नामको अर्को पार्टी दर्ता गर्न मिल्दैन। आवश्यक छानबिनपछि मात्रै नाम जुधे नजुधेको निर्कुल गर्न सकिन्छ। फोरमका राजेन्द्र श्रेष्ठ, शिवजी यादव लगायत नेताहरू आइतबार आयोग पुगेर प्रस्तावित नामबारे जानकारी लिएका थिए।
संविधान संशोधनको मुद्दालाई अघि बढाएर पार्टीको प्रभाव बढाउन सरकारबाट हट्ने संकेत दुवै नेताले गरेका छन्। तराई मधेसका असन्तुष्टिलाई सम्बोधन गर्न संविधान संशोधन प्रक्रिया सरकारले तत्काल अघि बढाए सरकारबाट बाहिरिने संकेत उनीहरूको छ। तत्कालीन फोरम अध्यक्ष यादवकै नेतृत्वमा सरकारमा सहभागी छ। परिषद अध्यक्ष भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनको आश्वासन दिएको जानकारी समेत गराउनुभयो। मुलुकमा भविष्यमा हुन सक्ने सामरिक हस्तक्षेप रोक्न पनि हिमाल पहाड र तराईलाई भावनात्मक रूपमा राष्ट्रिय एकीकरण गर्ने भूमिकामा पार्टी अघि बढ्ने भट्टराईको उद्घोष थियो।
दलहरूले पार्टी एकीकरणमा जाँदा उत्पन्न हुने नेतृत्वको समस्या समाधान गर्ने सजिलो विधि संयुक्त नेतृत्व प्रणालीलाई बनाउन थालेका छन्। फरक फरक पृष्ठभूमिका दलबीच सैद्धान्तिक विवाद मिले पनि नेतृत्वमा पुगेर कसले कसलाई स्वीकार्ने भन्ने टकराव उत्पन्न हुन्छ। त्यही टकराव बीचबाट मध्यमार्गी बाटो खोजिन्छ संयुक्त नेतृत्व प्रणालीको। हिजो संघीय समाजवादी फोरम र नयाँ शक्तिले पनि त्यही विधि प्रयोग गरे। हिजो एकीकृत भएको समाजवादी पार्टीमा उपेन्द्र यादव र बाबुराम भट्टराई दुवै अध्यक्ष हुनुहुन्छ। यसअघि यादव फोरम र भट्टराई नयाँ शक्ति पार्टीका अध्यक्ष हुनुहुन्थ्यो। नयाँ पार्टीमा एकजनाले संघीय परिषदको र अर्काले केन्द्रीय समितिको नेतृत्व गर्नुहुनेछ। समाजवादी बाहेक यसअघि एकीकृत भएका तीनै प्रमुख दल संयुक्त नेतृत्व प्रणालीबाट चलिरहेका छन्।
संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी एकीकरण गरी समाजवादी पार्टी नेपाल गठन भएसँगै राजनैतिक विमर्श चुलिएको छ। क्षेत्रीय राजनीतिबाट उठेको फोरम र अस्तित्व जोगाउने चुनौतीमा रहेको नयाँ शक्ति बीचको एकीकरणलाई विश्लेषकहरूले बाध्यताका रूपमा बुझेका छन्। गैर सरकारी संस्थाबाट उदाएको फोरमले राष्ट्रिय पार्टी बन्नका लागि यसअघि अशोक राईको पार्टीसँग एकीकरण गरी नाम परिवर्तन गरेको थियो। अहिले नयाँ शक्ति पार्टीसँग एकीकरण हुँदा समाजवादी पार्टी भएको छ।
डडेल्धुराको उग्रतारा मन्दिरको जग्गा विभिन्न व्यक्तिले कब्जा गर्ने क्रम बढेको छ। पञ्चायतकालमा 17,000 रोपनी जग्गा भएको उग्रतारा मन्दिरसँग अहिले 180 रोपनी मात्रै बाँकी छ। मूल मन्दिर रहेको क्षेत्र नै ऐलानी जग्गामा परेको छ। जग्गाका विषयमा पटक पटक विवाद उत्पन्न भए पनि सरकारवाला निकायले चासो नराख्दा व्यक्तिले हडप्ने क्रम बढेको हो। स्थानीय बासिन्दासँग विवाद पुनः सुरु भएपछि उग्रतारा क्षेत्र विकास समितिले त्यसको समाधानको प्रयास थालेको छ। पञ्चायतकालमा राई, भूमिराज, पोखरा र खलङ्गा गरी चारवटा गाउँ पञ्चायतमा गरी मन्दिरका नाममा 17,000 रोपनी जमिन थियो। मन्दिर क्षेत्र विकास समितिका अध्यक्ष तेजबहादुर साकीले भन्नुभयो, 180 रोपनी 4 किल्ला प्रमाणित गरी दर्ता प्रक्रियामा गए बाहेक मन्दिरका नामहरू अरू जग्गा छैन। मन्दिरका नाममा अरू जग्गा छैन। मन्दिर रहेको पुरै क्षेत्र नक्सामा अहिले नै वनमा परेको छ। मन्दिरका नाममा दर्ता प्रक्रियामा रहेको जग्गा भने मन्दिरदेखि टाढा पोखरा बजार, लटाउली, खनमडा, दुमडा, सिरोला र सल्लेश्वर गाउँमा रहेको अध्यक्ष साकीले जानकारी दिनुभयो। मन्दिरको पूर्वी क्षेत्रको झन्डै 200 रोपनी जग्गाका विषयमा विकास समिति र स्थानीय वासीबीच पुनः विवाद सुरु भएको हो। विकास समितिले वेद विद्यालय निर्माणका लागि मन्दिरको पूर्वी क्षेत्रमा रहेको 12 रोपनी जग्गा प्रयोग गर्न खोज्दा मन्दिर आसपासका बासिन्दाले परापूर्वकालदेखि आफूहरूले उपभोग गर्दै आएको जग्गा मन्दिरले कब्जा गर्न खोजेको आरोप उल्टै लगाएका छन्।
प्रदेश 1 प्रदेश सभाले स्थायी राजधानी विराटनगरमा रहने प्रस्ताव हिजो पारित गरेको छ। प्रदेश सभाका 93 सदस्यमध्ये प्रस्ताव पक्षमा 86 मत परेको थियो। विपक्षमा 0 मत परेकाले दुई तिहाई मतले प्रस्ताव पारित भएको घोषणा सभामुख प्रदीप कुमार भण्डारीले गर्नुभएको थियो। राजधानीका लागि चारवटा प्रस्ताव दर्ता भएका थिए। सत्तारूढ नेकपा संसदीय दलका प्रमुख सचेतक बुद्धि कुमार राज भण्डारीले गरेको प्रस्तावलाई प्रमुख प्रतिपक्षी कंग्रेसले समर्थन गरेपछि स्थायी राजधानीको प्रस्ताव सर्वसम्मत पारित भएको हो। धनकुटालाई स्थायी राजधानी घोषणा गर्न माग गर्दै प्रस्ताव दर्ता गराउने सांसद लीला सुब्बा र निरन राईले भने प्रदेशसभा सचिव मार्फत पहिला नै आफ्नो प्रस्ताव फिर्ता लिएकाले सदनमा प्रवेश नै पाएन। संविधानको धारा 288 को उपधारा 2 तथा प्रदेश 1 को प्रदेशसभा पहिलो संशोधन नियमावली 2075 को परिच्छेद 10 नियम 58 को उपनियम क 1 बमोजिम नामाकरण र स्थायी राजधानी विषयमा प्रस्ताव आह्वान गरिएको थियो।
सर्वोच्च अदालतका न्यायाधीश मनोज कुमार शर्माको योग्यतामाथि प्रश्न उठाउँदै सर्वोच्चमा रिट निवेदन दर्ता भएको छ। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता शम्भु थापा र अधिवक्ता पूर्ण राजवंशीले सर्वोच्चमा रिट दर्ता गर्नुभएको हो। निवेदनमा न्यायाधीश शर्मा सहित न्याय परिषद अध्यक्ष एवं प्रधान न्यायाधीश, न्याय परिषद, त्यसको सचिवालय, संसदीय सुनवाई समिति र राष्ट्रपति कार्यालयलाई विपक्षी बनाइएको छ। 2075 चैत्र 19 गते न्याय परिषदले सर्वोच्चका लागि 5 न्यायाधीशको नाम सिफारिस गरेको थियो। त्यसमध्ये शर्माको नाम विवादित बनेको थियो।
कंग्रेसले आउँदो बुधबारबाट देशव्यापी रूपमा राष्ट्रिय जनजागरण अभियान सञ्चालन गर्दैछ। 3 चरणमा हुने अभियानको पहिलो चरण वैशाख 25 देखि जेठ 25 सम्म सञ्चालन हुनेछ। त्यसपछि बीपी जयन्तीको अवसरमा भदौ 24बाट असोज 10 सम्म र तेस्रो चरणमा पुस 7 देखि 16 सम्म सञ्चालन हुने कंग्रेसले जनाएको छ। विभिन्न जिल्लामा केन्द्रीय नेताले सम्बोधन गर्नेछन्। संसद अधिवेशन चलिरहेकाले केन्द्रीय समितिमा रहेका सांसदलाई भने जिल्ला प्रतिनिधिका रूपमा नखटाइने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। शर्माका अनुसार जिल्ला जिल्लामा हुने कार्यक्रमको ढाँचा एउटै हुनेछ। धेरै वक्ता औपचारिकताका लागि गरिने मञ्चको आतिथ्यता ग्रहण लगायत भद्दा शैलीमा सुधार गरी 3 जना मात्र वक्ता, ब्याज वितरण र माला प्रयोग गरिने उहाँले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सरकारको नीति तथा कार्यक्रम संघीय संसदका दुवै सदनबाट आज पारित गरिने भएको छ। दुवै सदनले नीति तथा कार्यक्रम पारित गर्ने कार्यसूची तय गरेका छन्। सांसदले उठाएको प्रश्नको प्रधानमन्त्री केपी शर्मा ओलीले दुवै सदनमा जवाफ दिएपछि संसदहरूलाई निर्णयार्थ पेश गरिनेछ। सरकारले गत शुक्रबार संसदमा प्रस्तुत गरेको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले दलगत आधारमा समर्थन र विरोध गरिरहेका छन्। प्रतिनिधि सभामा दोस्रो र राष्ट्रिय सभामा पहिलो दिनको छलफलका क्रममा हिजो प्रतिपक्ष नीति तथा कार्यक्रमलाई आधारहीन भएको बताइरहँदा सत्तापक्षका सांसद भने राष्ट्र निर्माणको खाका भएको भन्दै बचाउ गर्दै थिए। प्रतिनिधि सभाको हिजोको बैठकमा सत्तारूढ नेकपाकी सांसद शशि श्रेष्ठले नीति तथा कार्यक्रम दूरगामी महत्व राख्ने योजना भएकाले कार्यान्वयनमा जोड दिनुभयो।
नीति कार्यक्रमले जगाएको आशा बजेटद्वारा सम्बोधन गर्दै परिणाममुखी कार्य नै हाम्रो कसी हो। धेरै महत्त्वपूर्ण विषय आइसकेका छन्। यति हुँदाहुँदै पनि सरकारले सम्बोधन गर्नुपर्ने नीति तथा कार्यक्रममा केही छुट, कमी, स्पष्ट ध्यान नपुगेको, जोड नपुगेको क्षेत्रहरू हुन सक्छ र छन् पनि। त्यस्ता क्षेत्रहरूलाई बजेट मार्फत सम्बोधन गर्ने व्यवस्था मिलाउने नै छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
सांसद प्रदीप गिरीले नीति तथा कार्यक्रममा उल्लेख भएको मेरो सरकार भन्ने शब्द प्रति आपत्ति जनाउनुभयो।
आफ्नो चाहनालाई जनताको चाहना भनेर बुझ्न थालेपछि बडा मुस्किल हुन्छ, अत्यन्त नै मुस्किल हुन्छ। पानी जहाज मुलुकलाई चाहिएको छ, नचाहिएको होइन, तर एउटा भएको हवाई जहाजको पनि बिजोग छ चलिराखेको, त्यो बिजोग गर्ने श्रेय अलिअलि हामी पनि लिन्छौँ। धमिजा काण्ड, लौडा काण्ड, वाइडबडी काण्ड, अरे बाबा 10वटा हवाई जहाजको प्रतिस्पर्धामा हाम्रो नेपाल एयरलाइन्स त चलिदियोस्। नेपाल एयरलाइन्सलाई पहिले चलाउन, 20-25वटा जहाज चलाउँ, त्यसपछि रेल बनाउँ, त्यसपछि पानी जहाज पनि चलाउँला, नचलाउने कुरै छैन। एउटा क्रमिकता बनाउँ, होइन भने जनताको चाहनाका बारेमा त्यसलाई मार्क्सवादी शैलीमा मनोगत पाराले बात नगरौँ।
राजपाका अध्यक्ष मण्डलका सदस्य महन्त ठाकुरले राज्य थप निरङ्कुश बन्दै गएको आरोप लगाउनुभयो।
सिस्टम बदलेको छ, तर राज्य पहिलेभन्दा बढी निरङ्कुश भएको छ। उसको चरित्रमा कुनै परिवर्तन भएको छैन। कानुनहरूको जुन दिशा छ, पहिला चाहिँ सिंहदरबारलाई निरङ्कुशताको प्रतीक मानिन्थ्यो, अहिले सिंहदरबार निरङ्कुशताको जीवित रूपमा देखा परिरहेको छ। सारा अधिकारहरू प्रधानमन्त्री कार्यालयमा केन्द्रित भइरहेको छ। यस्तो अवस्थामा निरङ्कुशताबाट राज्य मुक्त भएको छ, जनता मुक्त भएको छ भन्न मिल्दैन।
राष्ट्रिय सभामा पनि प्रतिपक्ष दलका सांसदले नीति तथा कार्यक्रमको विरोध गर्दा सत्तारूढ दलका सांसदले बचाउ गरेका थिए। कंग्रेस सांसद राधेश्याम अधिकारीले नीति तथा कार्यक्रममा सुशासन, विकास र समृद्धिको विषय उल्लेख भए पनि कार्यान्वयन गर्ने आधार प्रस्तुत नभएको बताउनुभयो।
सम्माननीय राष्ट्रपतिले गर्नुभएको सम्बोधनमा बुँदा नम्बर 3 देखि 215 सम्म विभिन्न बुँदामा सरकारलाई मेरो सरकार भनी लेखिएको सट्टा नेपाल सरकार भनी संशोधन गर्नुपर्ने, ख प्रदेश र स्थानीय सरकारको क्षेत्राधिकारमाथि हस्तक्षेप गरी संघीयता कमजोर बनाउने, ग लोकतान्त्रिक शासन व्यवस्थामा आधारभूत संरचना कमजोर पार्ने कार्यक्रमहरू प्रस्तावित गरेको तथा घ विद्यमान परिस्थितिमा आवश्यक नीतिगत प्रष्टता सहित सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न सक्ने कार्यक्रमगत प्रष्टता नभएको। यिनै कारणले समग्रमै संशोधनका सबै बुँदामा फेरबदल गरी वार्षिक नीति तथा कार्यक्रम संशोधन गर्न यो सूचना पेश गरेका छौँ।
काठमाडौँको बाँसबारी स्थित शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रमा शल्यक्रियाका क्रममा गलत समूहको रगत चढाइएकी सर्लाहीकै 5 वर्षीय आकृति कुमारी शाहको हिजो बिहान निधन भएको छ। अस्पतालका निर्देशक डाक्टर ज्योतिन्द्र शर्माले शल्यक्रिया जटिल रहेको उल्लेख गर्दै मृगौला फेल भएकाले बच्चाको मृत्यु भएको बताउनुभयो। चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको भन्दै बालिकाका आफन्तले विरोध जनाएपछि हिजो दिउँसो अस्पताल परिसर तनावग्रस्त भएको थियो। बालिकाको शवलाई हिजो नै पोस्टमार्टमका लागि महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल लगिएको छ। अस्पतालले हस्ताक्षर बिनै शव पोस्टमार्टम गर्न लगेको बिरामीका आफन्तको आरोप छ। आफन्तहरूले बालिकाको शव बुझ्न मानेका छैनन्। यस घटनाबारे छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्ने उनीहरूको माग छ।
स्थानीय तहका सेवाग्राहीलाई सहज सेवा प्रदान गर्ने उद्देश्यका साथ प्रदेश 3 सरकारले एम्बुलेन्स, दमकल र शव वाहन उपलब्ध गराएको छ। 119 वटै स्थानीय तहका नागरिकलाई सेवा प्रदान गर्न सेवामूलक सवारीको आवश्यक भए प्रस्ताव पठाउन प्रदेश सरकारले आह्वान पनि गरेको थियो। त्यसअनुसार प्रदेश 3 का 47 स्थानीय तहले 50वटा ती सवारी साधन खरिद गर्न अनुमतिसहित बजेट प्राप्त गरेका छन्। ती स्थानीय तहलाई रकम पनि निकासा गरिएको प्रदेश 3 का आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले जानकारी दिनुभयो।
सबैभन्दा बढी पूर्वाधार भएको काठमाडौँ उपत्यकामा पनि टेलिकम कम्पनीहरूको सेवा कमजोर रहेको पाइएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले गरेको अध्ययन अनुसार प्रमुख दूरसञ्चार सेवा प्रदायकहरूको भोइस सेवाको गुणस्तर कमजोर पाइएको हो। प्राधिकरणले चैतमा ललितपुरका विभिन्न स्थानमा गरेको परीक्षणको क्रममा नेपाल टेलिकम, एनसेल र स्मार्ट टेलिकमको भोइस सेवा प्राधिकरणले तय गरेको मापदण्डभन्दा कमजोर रहेको पाइएको हो। परीक्षण प्रतिवेदन प्राधिकरणले हिजो सार्वजनिक गरेको थियो।
अब केही समाचार छोटकरीमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत नेपाल वायुसेवा निगमका कर्मचारी रञ्जित कुमार यादव सुन तस्करी आरोपमा पक्राउ परेका छन्। ग्राउन्ड ह्यान्डलिङमा कार्यरत यादवले आइतबार दोहाबाट काठमाडौँ अवतरण गरेको निगमको जहाजमा आएका एक यात्रुले ल्याएको सुन बुझेका थिए। प्रहरीले आइतबार साँझै उनलाई 300 तोला सुनसहित नियन्त्रणमा लिएको हो।
पालन पोषण गर्ने भन्दै कर्णालीका विभिन्न जिल्लाबाट ल्याएर होस्टलमा राखिएका बालबालिकालाई प्रहरीले उद्धार गरेको छ। महानगरीय प्रहरी परिसर महाराजगञ्जले गोलफुटारी स्थित न्यू कर्णाली होस्टलमा छापा मारी 19 जना बालकलाई उद्धार गरेको हो।
प्रहरी प्रधान कार्यालयले काठमाडौँ प्रहरी परिसर र अपराध महाशाखामा नेतृत्व परिवर्तन गरेको छ। काठमाडौँ प्रहरी प्रमुख बसन्त लामा लागु औषध नियन्त्रण ब्युरोमा सरुवा हुनुभएको छ भने काठमाडौँको प्रहरी प्रमुखमा एसएसपी उत्तम राज सुवेदीलाई ल्याइएको छ।
हुम्लामा 3 सातादेखि खाद्यान्न ढुवानी ठप्प भएको छ। निजी विमान कम्पनीहरूले ढुवानी नगरेपछि जिल्लामा खाद्यान्न मौजदात सकिँदै गएको छ।
गैरकानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय कोशीका लेखापाल सुरेश अधिकारी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले अधिकारीमाथि 5 करोड 10 लाख रुपियाँ गैरकानुनी रूपमा आर्जन गरेको अभियोग लगाएको छ।
त्रिभुवन विश्वविद्यालयको त्रिपुरेश्वर स्थित जग्गामा वर्ल्ड ट्रेड सेन्टर सञ्चालन गरेको युनाइटेड बिल्डर्स एन्ड इन्जिनियर्स प्रणालीले सम्झौता अनुसार भाडा तिरेको छैन।
करिब 11 वर्षअघि सुर्खेत बर्दिया जोड्ने छोटो दूरीको सडक निर्माण थालिए पनि अझै पूरा हुन सकेको छैन।
पेनिस्टक पाइप जडानको क्रममा क्रेनको तार चुडिएपछि दोलखामा निर्माणाधीन माथिल्लो तामाकोशी आयोजनाको काम प्रभावित बनेको छ।
डोरपाटन शिकार आरक्ष पुग्ने पर्यटकलाई लक्षित गरेर त्यहाँको अर्नाकोटमा विमानस्थल निर्माण गर्न विस्तृत परियोजना प्रतिवेदन बनाइएको छ।
रसुवाली कविको नामले परिचित ठाकुर प्रसाद तिमल्सिनालाई गिरफ्तारी गरिएकोमा स्वतन्त्र लेखक, साहित्यकार, अभियन्ताहरूले विरोध सभा गरेका छन्।
र सिन्धुलीको घ्याङलेख गाउँपालिका 1 अमले चुनी भन्ज्याङमा जथाभावी सडक विस्तार गर्दा स्थानीय समस्यामा परेका छन्। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। सरकारले विवादित परिवारमा गरिब परिचय पत्र वितरण स्थगन गर्न पत्रचार गरेको छ। गरिबको नाममा धनी सिफारिस भएपछि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले स्थानीय निकायलाई पत्रचार गरेको हो। मन्त्रालयका सचिव गोपीनाथ मैनालीका अनुसार बाजुरा, कैलाली लगायत जिल्लाका विवादित ठाउँमा स्थगन गर्न पत्रचार गरिएको हो। सचिव मैनालीले भन्नुभयो, विवाद भएको ठाउँमा स्थगन गर्छौं, अन्य क्षेत्रको हकमा वितरण यथावत छ। सरकारले सुविधा दिँदा जनता स्वाभाविक रूपमा लिन चाहने उहाँको भनाइ छ। लाखौं गरिब परिवार पहिचान गर्दा 2-3% कैफियत हुनु सामान्य भएको उहाँले दावी गर्नुभयो।
एनसेलसँग तत्काल कर असुल गर्न रोक लगाउने नलगाउने भन्ने सुनवाईलाई सर्वोच्च अदालतले हेर्दा हेर्दैमा राखेको छ। न्यायाधीश सपना प्रधान मल्ल र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले हिजोदेखि सुरु छलफललाई हेर्दा हेर्दैमा राखेर आज निरन्तरता पाउने आदेश गरेको हो। एनसेलको 80% सेयर हिस्सेदार रेनोल्ड होल्डिङको सेयर टोलिया सेनेराबाट आजिएटामा बेच्दा लाग्नुपर्ने पुँजीगत लाभकर एनसेलले तिर्नुपर्ने भनी सर्वोच्च अदालतले फैसला गरेपछि ठूला करदाता कार्यालयले 62 अर्ब 63 करोड रुपियाँ कर निर्धारण गरिसकेको छ।
आमा, ह्याप्पी बर्थडे।
केही बन्न जिन्दगीमा, केही पाउन,
केही बन्न जिन्दगीमा, केही पाउन,
केही गर्न,
केही गर्न।
त्यसको भोक जरुरी छ।
समाजबाट अपराधको चक्रलाई खत्तम गर्ने मेरो भोकले आज मलाई हजारौं जेल तथा सडकका बालबालिकाहरूको आमा बनाएको छ। तपाईँको भोक के हो?
प्रीति तयारी चाउचाउ।
भोक जरुरी छ।
ट्रङ्क लाइनबाट डेडिकेटेड विद्युत लाइन लिन निवेदन नै नदिएका उद्योगलाई पनि प्राधिकरणले महँगो शुल्क लिने गरी पत्र काटेको भन्दै निजी क्षेत्रका 3 संस्थाले संयुक्त रूपमा विरोध जनाउने भएका छन्। निजी क्षेत्रका संगठन नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले यसबारे संयुक्त रूपमा आवाज उठाउने समझदारी गरेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मानिसका विभिन्न क्रियाकलापका कारण मानव इतिहासकै बढी अर्थात् 10 लाख भन्दा बढी प्रजातिका जीवजन्तु तथा रुख बिरुवा सङ्कटमा परेका छन्। तर तत्काल कदम चालेको खण्डमा सङ्कटमा परेका त्यस्ता प्रजातिको संरक्षण गर्न सकिने जलवायु विविधता सम्बन्धी सोमबार सार्वजनिक संयुक्त राष्ट्रसङ्घीय विस्तृत प्रतिवेदनले उल्लेख गरेको छ। अमेरिकाको इन्डियाना विश्वविद्यालयका एडुआर्डो ब्रोन्डिजियोले पत्रकार सम्मेलनमा भन्नुभयो, हामीले नाटकीय रूपमा ग्रहमा जीवको पुनर्निर्माण गरेका छौँ। उहाँले प्रजातिहरूको सङ्कट विगतमा भन्दा दशौं वा सयौं गुणासम्म बढेको बताउनुभयो। ब्रोन्डिजियोका अनुसार पृथ्वीमा रहेका 5 लाख भन्दा बढी प्रजातिहरूले आफ्नो जीविकाका लागि वासस्थान बनाउन पर्याप्त जमिन पाएका छैनन्।
अब खेल प्रसङ्ग। ईङ्लीस प्रेमियर लिग फुटबलको उपाधिको छिनोफानो अन्तिम चरणको खेलले मात्र लगाउने भएको छ। उपाधि होडमा रहेको म्यान्चेस्टर सिटीले पछिल्लो खेलमा गैराती लेस्टर सिटीलाई 1-0ले हराउँदै पुनः तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। 37 खेलबाट सिटीको 95 र लिभरपुलको 94 अङ्क रहेको छ। अन्तिम खेलमा म्यान्चेस्टर सिटीले ब्राइटन एन्ड होभ एल्बियनसँग प्रतिस्पर्धा गर्दा लिभरपुलले वोल्भरह्याम्पटनको सामना गर्नेछ। उपाधि नजिक रहेको सिटीलाई घरेलु मैदानमा जित दिलाउन भिसेन्ट कोम्पनीले खेलको 70 मिनटमा गरेको गोल निर्णायक बन्यो। 61% बल पोजिसनको खेलमा सिटीले लेस्टरको पोस्टमा गरेका थप 5 प्रहार पनि असफल बनेका थिए। यो सँगै म्यान्चेस्टर सिटीले यसै सिजन घरेलु मैदानमा 100औं गोलको कीर्तिमान पनि बनाएको छ। गैराती लेस्टर विरुद्धको गोलसँगै सिटीले घरेलु मैदानको गोल संख्या 100 पुर्याएको हो। प्रिमियर लिगका अन्तिम चरणका सम्पूर्ण खेल आइतबार राति हुनेछन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भेगको मौसम आज सामान्यतः सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र मध्य पहाडी भेगको मौसम हल्का बदली हुने महाशाखाको अनुमान छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 32 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:20 भयो भने सूर्यास्त भरे साँझ 6:41 हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। पार्वता अनि तिजेन्द्र आगे माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।